अध्यात्म, संस्कृति र विचार, दिव्य दृष्टिको सरोकार, हाम्रो चिन्तन विचारमा सन्तुलन, दिव्य दृष्टि टेलिभिजन।
नमस्कार, स्वागत छ कार्यक्रम आजको राशिफलमा। दैनिक आकाश मार्गमा भ्रमण गर्ने विभिन्न ग्रहहरूले मेषादि राशिका जातकहरूलाई भिन्न भिन्न प्रकारले प्रभाव पारिरहेका हुन्छन् र यिनै प्रभावको स्थूल अध्ययनलाई ज्योतिष शास्त्रमा गोचरफल अथवा राशिफल भन्ने गरिन्छ। अनि आज पनि हामी चर्चा गरिरहेका छौँ आज आकाश मार्गमा भ्रमण गर्ने विभिन्न ग्रहहरूले मेषादि राशिका तपाई हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयमा। अब सुरु गरौँ सर्वप्रथम आजको पञ्चाङ्गबाट। आज मिति 2075 साल भाद्र 22 गते शुक्रबार, तदनुसार 7 सेप्टेम्बर सन् 2018, भाद्र कृष्ण पक्षको द्वादशी तिथि। यो तिथि 2 घडी 28 पल अर्थात् बिहान 6 बजेर 34 मिनटसम्म रहनेछ। यसपछि त्रयोदशी तिथि प्रारम्भ हुनेछ। आजको नक्षत्र रहेको छ पुष्य नक्षत्र। यो नक्षत्र 15 घडी 8 पल अर्थात् दिउँसो 11 बजेर 38 मिनटसम्म रहनेछ। यसपछि अश्लेषा नक्षत्र प्रारम्भ हुनेछ। आजको योग रहेको छ परिघ योग। यो योग 41 घडी 55 पल अर्थात् राति 10 बजेर 21 मिनटसम्म रहनेछ। यसपछि शिव योग प्रारम्भ हुनेछ। आज बिहान 6 बजेर 34 मिनटसम्म तैतिलकरण, यसपछि गरकरण प्रारम्भ हुनेछ। चन्द्रमा आज कर्कट राशिमा अहोरात्र विचरण गर्नेछन्। स्थानीय मानअनुसार आजको सूर्योदय अहिले बिहान 5 बजेर 34 मिनटमा भयो भने सूर्यास्त बेलुकी 6 बजेर 4 मिनटमा हुनेछ। आजको राहुकाल बिहान 10 बजेर 16 मिनटदेखि 11 बजेर 49 मिनटसम्म रहनेछ। विशेष गरेर राहुकालमा हाम्रा यात्रादि कर्म र शुभ कर्महरू निषेध गरिएको हुनाले हामीले हाम्रा यात्रादि कर्म र शुभ कर्मको आरम्भ राहुकालमा नगर्नु उपयुक्त ठहर्छ। साथै उपरोक्त पञ्चाङ्ग हामीले प्रदेश नम्बर 1 को दमकलाई केन्द्र मानी गणना गरिएको हुँदा देशका विभिन्न स्थानमा सूर्योदय सूर्यास्तको समय फरक पर्दछ, लग्न प्रवेशको समय फरक पर्दछ र ग्रह सञ्चारमा पनि सामान्य फरक पर्ने भएका कारण देशका विभिन्न स्थानमा सूर्योदय सूर्यास्त साधन गर्दा, लग्न साधन गर्दा र पञ्चाङ्ग प्रयोग गर्दा समेत स्थानीय मानअनुसार पञ्चाङ्ग परिवर्तन गरी प्रयोग गर्नुहुन अनुरोध गरिन्छ। अब लागौँ आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेषादि राशिका तपाई हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयको चर्चातर्फ अर्थात् आजको राशिफलतर्फ। मेष राशिका व्यक्तिका लागि चौथा स्थानमा भ्रमण गरिरहेका चन्द्रमा केही प्रतिकूल बनेका छन्। श्रमसाध्य कार्यमा व्यस्त रहनु पर्ला। खानपिनमा अनियमितता हुनेछ। स्वास्थ्यमा पनि प्रतिकूलता आउनेछ। मनमा चिन्ता र घरेलु विवादहरू बढ्न सक्नेछन्। ओम अशोकाय नमः यो मन्त्रको जप गर्नु मेष राशिका लागि शुभ रहनेछ। एक अङ्क शुभ अङ्क रहेको छ भने आज सेतो रङले मेष राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। वृष राशिका व्यक्तिका लागि अर्थवृद्धि हुने दिन परेको छ। धन सङ्ग्रह र सञ्चय गर्न गरिएका प्रयास सफल बन्नेछन्। छैटौँ स्थानमा भ्रमण गरिरहेका बारका अधिपति ग्रह शुक्रका प्रभावले आज विवाद बढ्न सक्ने दिन देखियो। विरोधीहरूको सक्रियताले मन खिन्न हुनेछ। ओम विजयाय नमः यो मन्त्रको जप गर्नु वृष राशिका लागि शुभ रहनेछ। 3 अङ्क शुभ अङ्क रहेको छ भने सेतो रङले वृष राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मिथुन राशिका व्यक्तिका लागि आजको दिन सामान्य सुखदायी रहेको मान्न सकिनेछ। सन्तान, प्रियजन, आफन्त, मित्रहरूले सहयोग गर्नेछन्, परन्तु आर्थिक अभाव भएको महसुस हुनेछ। अपव्यय हुने दिन देखिएको छ। अनावश्यक कार्यमा धन लगानी गर्नुपर्ला। कर कापमा परेर धन खर्च गर्नुपर्नेछ। ओम अव्ययाय नमः यो मन्त्रको जप गर्नु मिथुन राशिका लागि शुभ रहनेछ। 5 अङ्क शुभ अङ्क रहेको छ भने आज रातो रङले मिथुन राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कर्कट राशिका व्यक्तिका लागि राशिमै भ्रमण गरिरहेका चन्द्रमा अनुकूल बनेका छन्। आज उत्तम प्रकारका भोजनहरू प्राप्त हुनेछन्। भोजनले मन प्रसन्न बन्नेछ। औपचारिक कार्यमा व्यस्त रहनुपर्ला र आज अरूले प्रशंसा गर्नेछन्। धन लाभ हुने दिन पनि देखिएको छ भने आज राशिका अधिपति ग्रह चन्द्रमाका प्रभावले निर्णायक कार्यहरू गर्ने दिन देखिएको छ। ओम श्रेयसै नमः यो मन्त्रको जप गर्नु कर्कट राशिका लागि शुभ रहनेछ। 4 अङ्क शुभ अङ्क रहेको छ भने हरियो रङले कर्कट राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। सिंह राशिका व्यक्तिका लागि बाह्रौँ स्थानका चन्द्रमा केही प्रतिकूल बनेका छन्। मनमा चिन्ता बढेर जानेछ। व्यापार कारोबारमा आंशिक लाभ हुनेछ। शोक संवाद सुन्नु या सुनाउनु पर्ने दिन देखिएको छ। सुख वृद्धिको योग पनि रहेको छ भने विशेष गरेर आज बोलीको प्रभाव बढ्नेछ। अरूको विवादमा मध्यस्थकर्ता बनिदिनु पर्ला। ओम अशोकाय नमः यो मन्त्रको जप गर्नु सिंह राशिका लागि शुभ रहनेछ। 3 अङ्क शुभ अङ्क रहेको छ भने आज निलो रङले सिंह राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ।
कन्या राशिका व्यक्तिका लागि 11औं स्थानका चन्द्रमा र दोस्रो स्थानमा भ्रमण गरिरहेका बारका अधिपति ग्रह दुवै अनुकूल बनेका छन्। धन लाभ हुने दिन परेको छ। सञ्चित सम्पत्तिको सदुपयोग गर्ने दिन देखिएको छ। व्यापार कारोबारमा सफलता मिल्ला। आत्मविश्वास बढेर जानेछ। आत्मसम्मान पनि बढ्ने दिन देखिएको छ भने रचनात्मक कार्यहरू होलान्। बोलीको प्रभाव बढ्नेछ। ओम श्रेयसे नमः यो मन्त्रको जप गर्नु कन्या राशिका लागि शुभ रहनेछ। 2 अङ्क शुभ अङ्क रहेको छ भने निलो रङले कन्या राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कार्यक्रम आजको राशिफल जारी रहनेछ। अहिलेलाई बेला भएको छ विज्ञापनिक विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब तुला राशि। तुला राशिका व्यक्तिका लागि दशौं स्थानका चन्द्रमा अनुकूल बनेका छन्। सुख सुविधाका साधनहरू प्राप्त हुनेछन्। यान वाहन र सवारी साधनको आनन्द उपभोग गर्ने दिन परेको छ। छोटो दूरीको यात्रा, तीर्थयात्राको योग परेको छ भने दान दातव्य र परोपकारी कार्यमा समय र धन खर्च गर्ने दिन देखियो। शत्रुहरू पराजित बन्नेछन्। आत्मविश्वास बढ्नेछ। ओम श्रेयसे नमः यो मन्त्रको जप गर्नु तुला राशिका लागि शुभ रहनेछ। 1 अङ्क शुभ अङ्क रहेको छ भने सेतो रङले आज तुला राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। वृश्चिक राशिका व्यक्तिका लागि नौं स्थानमा भ्रमण गरिरहेका कृष्ण पक्षका क्षीण चन्द्रमा केही प्रतिकूल बनेका छन्। अनावश्यक विवाद बढ्न सक्ने दिन परेको छ। रचनात्मक कार्यहरू हुनेछन्। धन आगमनका नयाँ बाटाहरू पनि खुल्ने दिन परेको छ। विवादमा आज पराजित बन्नु पर्ला। विश्वास पात्रले असहयोग गर्नेछन्। गोपनीयता भङ्ग हुने दिन देखियो। ओम शुभदाय नमः यो मन्त्रको जप गर्नु वृश्चिक राशिका लागि शुभ रहनेछ। 3 अङ्क शुभ अङ्क रहेको छ भने आज पहेँलो रङले वृश्चिक राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। धनु राशिका व्यक्तिका लागि आजको दिन सामान्य सुखदायी रहेको छ। आठौं स्थानका चन्द्रमाका दुष्प्रभावले मौसमी बिमारीले मन खिन्न बनाउने दिन देखियो। आराम र औषधि उपचारतर्फ समय र धन खर्च गर्नुपर्नेछ। आज संवाद गरेर पुराना विवादहरू अन्त्य गर्ने दिन देखिएको छ। 11औं स्थानका शुक्रका प्रभावले धन वृद्धिको योग परेको छ। व्यापार कारोबारमा नवीनता प्राप्त हुने दिन देखिएको छ भने धन वृद्धि हुनेछ। ओम तेजसे नमः यो मन्त्रको जप गर्नु धनु राशिका लागि शुभ रहनेछ। 2 अङ्क शुभ अङ्क रहेको छ भने आज निलो रङले धनु राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मकर राशिका व्यक्तिका लागि सातौं स्थानका चन्द्रमाका प्रभावले धन आर्जन गर्न गरिएका प्रयास सफल बन्ने दिन देखिएको छ। आत्मविश्वास बढ्नेछ। धन सङ्ग्रह र सञ्चय गर्न गरिएका प्रयासहरू सफल बन्नेछन्। धर्मलाभ हुने दिन देखिएको छ भने सुखको अभाव भएको महसुस होला। ओम सुखदाय नमः यो मन्त्रको जप गर्नु मकर राशिका लागि शुभ रहनेछ। 7 अङ्क शुभ अङ्क रहेको छ भने आज पहेँलो रङले मकर राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कुम्भ राशिका व्यक्तिका लागि छैटौं स्थानमा भ्रमण गरिरहेका चन्द्रमा अनुकूल बनेका छन्। स्वविवेकले गरेका कार्यहरू हितकर हुनेछन्। वस्त्र प्राप्तिको योग परेको छ। उपहार सम्मान प्राप्त होलान्। विरोधीहरू आज सक्रिय बन्ने दिन देखिएको छ भने गरेका कामले सफलता प्रदान गर्नेछ। ओम हराय नमः यो मन्त्रको जप गर्नु कुम्भ राशिका लागि शुभ रहनेछ। 1 अङ्क शुभ अङ्क रहेको छ भने आज रातो रङले कुम्भ राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मीन राशिका व्यक्तिका लागि पाँचौं स्थानका चन्द्रमा केही प्रतिकूल बनेका छन्। खानपिनमा अनियमितता हुनेछ। श्रमसाध्य कार्यमा व्यस्त रहनु पर्ला। अधुरा काम अधुरै छोड्नुपर्नेछ। आज आरम्भ गरेका कार्यहरू पनि अधुरा रहलान्। धन क्षय हुने दिन देखियो। ओम पूर्णाय नमः यो मन्त्रको जप गर्नु मीन राशिका लागि शुभ रहनेछ। 3 अङ्क शुभ अङ्क रहेको छ भने आज रातो रङले मीन राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। यी भए आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेषादि राशिका तपाईँ हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयका चर्चाहरू। यद्यपि राशिफलमा जे जस्ता विषय वर्णन गरिएको भए पनि ज्योतिष शास्त्रले आफ्नो उपसंहारमा भन्ने गरेको छ, धर्मद्वारा व्याधिहरू नष्ट हुन्छन्, धर्मद्वारा ग्रहजनित समस्या निर्मूल र निस्तेज भएर जान्छन्। यसर्थ सदा सर्वदा हाम्रा कर्महरू धर्म प्रेरित हुनुपर्दछ, धर्म निर्देशित हुनुपर्दछ र सदा शैले युक्त भएका हुनुपर्दछ। यसो गर्यो भने अवश्य पनि हामी ग्रहजनित समस्याबाट बाहिर निस्कन सक्दछौँ। कार्यक्रम आजको राशिफल आजलाई यति नै। यहाँहरूको दिन शुभ शुभ।